संस्था सम्बन्धी ऐन 2073 को पार्ट 10 94 पछाडि। भुक्तानीको प्राथमिकता, बाध्यात्मक खारेजी। बाध्यात्मक खारेजीमा गएको ब्याङ्क वा वित्तीय संस्थाले देखाएको प्राथमिकता क्रम अनुसार दायित्व भुक्तानी गर्नुपर्नेछ। भुक्तानीको प्रायोरिटी भनेको जस्तो लिक्विडेसनमा गइसक्यो, लिक्विडेसनमा गइसके पछाडि उसले कुन चाहिँ पेमेन्टलाई फर्स्ट प्रायोरिटी गर्ने भन्ने कुरा हो। बाध्यात्मक खारेजीको लागि भएको खर्च, भोलुन्टरी लिक्विडेसनको लागि जुन खर्च भयो त्यो चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ। निक्षेपकर्ताको कुल स्वीकृति दाबी रकमको सीमामा नबढ्ने गरी प्रचलित कानुन बमोजिम भएको निक्षेप बीमा सुरक्षणसम्मको रकम वा त्यस्तो रकम निक्षेप रकम कानुन बमोजिम स्थापना भएको निक्षेप बीमा सुरक्षण गर्ने संस्थालाई भुक्तानी गरेको भए सो बराबरको रकम। पहिला लिक्विडेसनको खर्च भयो, निक्षेपकर्ताको कुल स्वीकृति दाबी रकम उनीहरूले कति क्लेम गरेको छ त्यसको सीमामा नबढ्ने गरी प्रचलित कानुन बमोजिम भएको निक्षेप बिमा सुरक्षणसम्मको, इन्सुरेन्स पनि हुन्छ नि त, त्यो सुरक्षणसम्मको रकम अथवा त्यस्तो रकम निक्षेप कानुन बमोजिम स्थापना भएको निक्षेप बिमा सुरक्षण गर्ने संस्थालाई भुक्तानी गरेको, संस्थालाई कति पेमेन्ट गरेको छ त्यो अनुसार भए सो बराबरको रकम। फर्स्टमा चाहिँ लिक्विडेसनको खर्च भयो, अनि डिपोजिटर्सको क्लेम भयो, अनि त्यो पनि इन्सुरेन्स गरेको अनुसार भयो। खण्ड ख बमोजिम भुक्तानी भई बाँकी हुन आएको निक्षेप, माथि पेमेन्ट गरिसकेको बाहेक अझ बाँकी भएको निक्षेपहरू। ब्याङ्क वा वित्तीय संस्थाका कर्मचारीलाई दिनुपर्ने तलब, भत्ता वा अन्य दायित्व बापतको रकम। अनि बल्ल फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फोर्थमा बल्ल स्टाफहरूको कुराहरू आयो। नेपाल सरकार, स्थानीय निकाय वा राष्ट्र ब्याङ्कलाई तिर्नु बुझाउनु पर्ने रकम। अनि बल्ल गभर्मेन्ट आयो है, बल्ल गभर्मेन्टको लागि, लोकल लेभलको लागि, एनआरबीको लागि भयो। अन्य ब्याङ्क वा वित्तीय संस्थालाई बाँकी शुल्क वा मूल्याङ्कन बापत तिर्नुपर्ने रकम, अरू बिएफआइजहरूलाई तिर्नुपर्ने छ भने तब आयो। अन्य साहु वा अन्य दाबी बापतको रकम, कसैलाई पेमेन्टै बाँकी छ भने त्यो पेमेन्टहरू पहिला सरकार, अनि त्यसपछि तिर्न बाँकी अरू बिएफआइजहरू छ भने अनि बल्ल साहुहरूको पालो आयो। दाबी बापतको रकम प्रचलित कानुन बमोजिमका सेयरधनीहरू, अनि बल्ल सेयर होल्डरको पालो आयो। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 91 बमोजिम बिक्री वितरण गर्दा बिक्री वितरण नभएको कुनै सम्पत्ति कुनै साहुले ब्याङ्क वा वित्तीय संस्थाबाट आफूले पाउन सक्ने रकम बापत बुझ्न मन्जुर गरी निवेदन दिएमा त्यस्तो सम्पत्तिको मूल्य राष्ट्र ब्याङ्कले निर्धारण गरिदिएको मापदण्डको अधीनमा रही लिक्विडेटरले त्यस्तो साहुलाई सो सम्पत्ति हस्तान्तरण गर्न सक्छ। कसैलाई कुनै सम्पत्ति चाहियो भनेर क्लेम गर्यो अरे, क्लेम भन्दा पनि चाहियो भन्यो भने अब बिक्री पनि भएको छैन भने है, बिक्री वितरण गर्दा बिक्री वितरण नभएको कुनै सम्पत्ति चाहिँ साहुले ब्याङ्क वा वित्तीय संस्थाबाट आफूले पाउन सक्ने रकम बापत आफूले उसले जति क्लेम गर्नुपर्ने हो त्यही अनुसारको गरेको छ भने बुझ्न मन्जुर गरी पैसा नपाएकोले उसले सामान लिनलाई मन्जुर गरेको छ भने निवेदन दिएमा त्यस्तो सम्पत्तिको मूल्य राष्ट्र ब्याङ्कले निर्धारण गरिदिएको मापदण्डको अधीनमा रही लिक्विडेटरले त्यस्तो साहुलाई सो सम्पत्ति हस्तान्तरण गर्न सक्नेछ। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सुरक्षित साहुहरूको सुरक्षण बापत कुनै सम्पत्ति राखिएको भए त्यस्तो सम्पत्ति निजहरूको दायित्व पूरा गर्न मात्र प्रयोग गर्छ। सुरक्षित साहुहरूको सुरक्षणको रूपमा भनेर राखेको छ भने त्यस्तो सम्पत्ति चाहिँ उनीहरूकै पेमेन्ट गर्नको लागि मात्रै प्रयोग गर्न सकिन्छ। बुझ्न नआएको वस्तु वा रकम कसैले क्लेम गर्न आएन भने दाबी वा दायित्वको विवरण अनुसार आफ्नो रकम वा वस्तु फिर्ता लिन यस परिच्छेद बमोजिम सूचना दिएकोमा तोकिएको समयमा त्यस्तो रकम वा वस्तु फिर्ता लिन सम्बन्धित व्यक्ति नआएमा त्यस्तो वस्तु वा रकम राष्ट्र ब्याङ्कले निर्देशन दिए बमोजिम लिक्विडेटर वा अन्य निकायको जिम्मामा राख्नुपर्नेछ। लिक्विडेटर अथवा अन्य निकायको जिम्मामा राखिदिनु पर्नेछ। खारेजीको निर्णय यस परिच्छेद बमोजिम बाध्यात्मक खारेजीमा रहेको र राष्ट्र ब्याङ्कबाट इजाजत पत्र रद्द भएको बैंक वा वित्तीय संस्थाको खारेजीको लागि लिक्विडेटरले खारेजीको काम सम्पन्न भएपछि सो काम कारबाहीको विवरण सहित अदालत समक्ष निवेदन दिनुपर्छ। खारेजीको निर्णय यो परिच्छेदको अनुसार बाध्यात्मक खारेजी रहेको र राष्ट्र ब्याङ्कबाट इजाजत पत्र पनि रद्द भइसकेको बिएफआइको खारेजीको लागि लिक्विडेटरले खारेजीको काम कम्प्लिट भए पछाडि त्यसको विवरणसहित अदालतलाई पेश गर्नुपर्नेछ। उपदफा 1 बमोजिम लिक्विडेटरले अदालत समक्ष निवेदन पेश गरेकोमा सो उप अदालतले आवश्यक जाँचबुझ गरी त्यस्तो बैंक वा वित्तीय संस्था बाध्यात्मक खारेजीमा गएको निर्णय दिन सक्छ। अदालतले अनि चाहिँ निर्णय दिन सक्छ। उपदफा 2 बमोजिम अदालतले दिएको निर्णय लिक्विडेटरले नेपाली वा अङ्ग्रेजी भाषामा एक एकवटा राष्ट्रिय स्तरको दैनिक पत्रिकामा कम्तीमा एक एक पटक प्रकाशन गर्नुपर्छ र त्यसरी प्रकाशन गर्दा अदालतबाट भएको आदेश तथा खारेजी प्रतिवेदनको मुख्य विषय समेत उल्लेख गर्नुपर्छ। नोटिस पब्लिस गर्ने भयो। 2 बमोजिम अदालतले दिएको निर्णय लिक्विडेटरले नेपाली वा अङ्ग्रेजी भाषामा एक एकवटा राष्ट्रिय स्तरको दैनिक पत्रिकामा कम्तीमा एक एक पटक प्रकाशन गर्नुपर्छ र यसरी प्रकाशन गर्दा अदालतबाट भएको आदेश तथा खारेजी प्रतिवेदनको मुख्य विषयलाई पनि उल्लेख गर्नुपर्ने हुन्छ। उपदफा 3 बमोजिमको सूचना प्रकाशित भएपछि लिक्विडेटरले सो बैंक वा वित्तीय संस्थाको नाम कम्पनी दर्ताको सूचीबाट हटाउन कम्पनी रजिस्ट्रारलाई अनुरोध गर्नेछ र सोही बमोजिम कम्पनी रजिस्ट्रारले उक्त बैंक वा वित्तीय संस्थाको नाम कम्पनी दर्ता किताबबाट हटाइएको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्नेछ। उपदफा 3 बमोजिम सूचना प्रकाशित भएपछि, सूचना इन्फर्मेसन प्रकाशित भएपछि लिक्विडेटरले सो बैंक वा वित्तीय संस्थाको नाम कम्पनी दर्ताको सूचीबाट पनि हटाउनु पर्ने भयो। हटाउनलाई अनुरोध गरिन्छ र कम्पनी रजिस्ट्रारले उक्त बैंक तथा बिएफआईको नाम कम्पनी दर्ता किताबबाट हटाएको सूचना पनि फेरि राजपत्रमा प्रकाशित गर्नुपर्नेछ। उपदफा 4 बमोजिम खारेजीमा गएको बैंक वा वित्तीय संस्थाको नाम हटाइएको सूचना नेपाल राजपत्रमा प्रकाशित भएपछि, अघि राजपत्रमा प्रकाशन गरे, प्रकाशित भइसके पछाडि उक्त बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजीको काम कारबाही अन्त्य हुनेछ। उनीहरूको भोलुन्टरी होइन, यो त कम्पलसरी लिक्विडेसनको काम पनि सकिन्छ र यस्तो बैंक तथा वित्तीय संस्था विधिवत विघटन भएको मानिन्छ। राजपत्रमा चाहिँ जब पब्लिस हुन्छ, नोटिस भयो भनेर, तब चाहिँ सकियो, फर्मल्ली इन्ड भयो। बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजीले सो बैंक वा वित्तीय संस्थाको कुनै सञ्चालक, कार्यकारी प्रमुख, पदाधिकारी, कर्मचारी, सोको सेयर धनी वा अन्य व्यक्तिको यस ऐन वा प्रचलित कानुन बमोजिम कुनै दायित्व भए त्यस्तो दायित्व कायम नै रहनेछ। बैंक तथा बिएफआई खारेज भइसक्यो, कुनै सञ्चालक, कार्यकारी प्रमुख, पदाधिकारी, कर्मचारी, सोको सेयर धनी वा अन्य व्यक्तिले यस ऐन बमोजिम प्रचलित कानुनको कुनै दायित्व भए, उनीहरूको कुनै दायित्व भए चाहिँ त्यो चाहिँ बाँकी नै रहनेछ। एकभन्दा बढी मुलुकमा कारोबार गर्ने बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजी। मल्टी ब्याङ्किङ बिएफआइको बाध्यात्मक खारेजीमा चाहिँ के हुन्छ त? एकभन्दा बढी मुलुकमा काम कारोबार गर्ने बैंक वा वित्तीय संस्थाको शाखाको बाध्यात्मक खारेजीको प्रक्रिया राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय प्रचलनलाई मध्यनजर गरी निर्धारण गरे बमोजिम हुनेछ। अन्तर्राष्ट्रिय प्रचलनलाई मध्यनजर गरी निर्धारण गरे बमोजिम हुनेछ। तर एकभन्दा बढी मुलुकमा काम कारोबार गर्ने बैंक वा वित्तीय संस्थाको सहायक कम्पनीको रूपमा काम गर्ने बैंक, एकभन्दा बढी मुलुकमा काम कारोबार गर्ने बैंक वा वित्तीय संस्थाको सहायक कम्पनीको रूपमा काम गर्ने बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजी यसै परिच्छेद बमोजिम हुनेछ। संस्थाको सहायक कम्पनीको रूपमा काम गर्ने बैंक वा वित्तीय संस्थाको बाध्यात्मक खारेजी यसै परिच्छेद बमोजिम हुनेछ।
दाबी नलाग्ने। दफा 86 बमोजिम आफ्नो दाबी पेश गर्ने सूचना गर्दा तोकिएको समयभित्र दाबी पेश नगर्ने साहु तथा अन्य व्यक्तिले दाबी पेश गर्ने अवधि समाप्त भएपछि कुनै दाबी पेश गर्न पाउने छैन। दफा 86 बमोजिम आफ्नो दाबी पेश गर्ने। दफा 86 बमोजिम आफ्नो दाबी पेश गर्ने सूचना गर्दा तोकिएको समयभित्र दाबी पेश नगर्ने। है, के भन्दैछ? दाबी नलाग्ने केस भन्दैछ। 86 बमोजिम आफ्नो दाबी पेश गर्ने सूचना गर्दा, पहिला नोटिस पब्लिस गरिसक्यो दाबी गर भनेर, तर तोकिएको समयभित्र दाबी पेश गरेन त्यो क्लेमेन्टले तथा अन्य व्यक्तिले दाबी पेश गर्ने अवधि समाप्ति भएपछि कुनै पनि दाबी पेश गर्न पाउने छैन। तर निक्षेपकर्ताको खातामा रहेको रकम उप दाबी नपरेको कारणले निजको हकमा कुनै असर पर्ने छैन। भन्नाले डिपोजिटरहरूले आफ्नो डिपोजिटलाई चाहिँ दाबी गर्ने टाइम दिए पनि त्यो टाइमभित्रमा बाहेक अरू केसमा चाहिँ आफ्नो पैसा त पाउने नै भयो, तर अरू अरू रिसिपेन्टहरूले चाहिँ दाबी नगरेसम्म पाएन भन्दैछ। परिच्छेद 13, कारबाही, कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था। कारबाही के गर्ने, कसुर, दण्ड सजाय कस्तो कस्तो हुन्छ भन्ने कुरा। नियमनको कारबाही गर्न सक्ने, नियमनको कारबाही गर्न सक्ने। यो ऐन वा राष्ट्र ब्याङ्क ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेशको उल्लङ्घन गर्ने ब्याङ्क वा वित्तीय संस्थालाई उल्लङ्घनको प्रकृति र गाम्भीर्य हेरी राष्ट्र ब्याङ्कले देखाए बमोजिमका कुनै एक वा एकभन्दा बढी कारबाही गर्न सक्नेछ। यो ऐन वा राष्ट्र ब्याङ्कको ऐन वा सो अन्तर्गत जारी गरिएको नियम, विनिमय, निर्देशन वा आदेशको उल्लङ्घन गर्ने ब्याङ्क वा विदेशी सरी वा वित्तीय संस्थालाई उल्लङ्घनको प्रकृति र गाम्भीर्य हेरी राष्ट्र ब्याङ्कले देखाए बमोजिमको कुनै एक वा एकभन्दा बढी कारबाही गर्न सक्नेछ। एउटा मात्र पनिसमेन्ट कि अझ मल्टिपल पनि हुनसक्छ भन्दैछ। सचेत गराउने वा लिखित चेतावनी दिने। फर्स्टमा चाहिँ वार्निङ दिने भयो, सचेत गराउने अथवा लिखित चेतावनी दिने। सुधारात्मक कदम चाल्नको लागि सञ्चालक समितिलाई कबुलियतनामा गराउने, प्रमिस गराउँछ है त। सुधारात्मक कदम चाल्नको लागि सञ्चालक समितिलाई चाहिँ कबुलियतनामा गराउँछ। यो ऐन वा राष्ट्र ब्याङ्क ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेशको उल्लङ्घन नगर्ने वा सुधारात्मक कदम चाल्न लिखित आदेश जारी गर्ने। यो नियम, विनियम, निर्देशन, आदेश उल्लङ्घन नगर्ने वा सुधारात्मक कदम चाल्नको लागि लिखित आदेश पनि दिन सक्छ। ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो सेयरधनीलाई दिने लाभांश वितरण वा बोनस सेयर जारी गर्न। ब्याङ्क वा वित्तीय संस्थाले दिने लाभांश वितरण गर्ने अथवा बोनस सेयर जारी गर्ने अथवा लाभांश वितरण वा बोनस सेयर जारी गर्ने कार्यमा प्रतिबन्ध लगाउने, यो काम नै प्रतिबन्ध लगाउन सक्छ। ब्याङ्क वा वित्तीय संस्थाले स्वीकार गर्न सक्ने निक्षेप वा दिन सक्ने कर्जा वा निक्षेप स्वीकार गर्न वा कर्जा दिने कार्यमा सीमा तोक्न वा प्रतिबन्ध लगाउन सक्छ। लोन दिने, डिपोजिट लिने काममै प्रतिबन्ध लगाउन सक्छ। ब्याङ्क वा वित्तीय संस्थाको कारोबारमा आंशिक वा पूर्ण प्रतिबन्ध लगाउने, उनीहरूले गर्ने कारोबारमा नै आंशिक अथवा पूर्ण प्रतिबन्ध लगाउन सक्छ। राष्ट्र ब्याङ्कले देखाएका अवस्थामा ब्याङ्क वा वित्तीय संस्थालाई दिइएको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्छ। राष्ट्र ब्याङ्कले देखाएको अवस्थामा, मेन्सन अवस्थामा चाहिँ ब्याङ्क वा वित्तीय संस्थालाई दिएको ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्नेछ। ब्याङ्क तथा वित्तीय संस्था वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त गरेको मितिले 6 महिनाभित्र ब्याङ्किङ तथा वित्तीय कारोबार सुरु नगरेमा, बिएफआईले चाहिँ लाइसेन्स पाए र लाइसेन्स पाएको 6 मन्थभित्रमा कारोबार नगरेमा, राष्ट्र ब्याङ्कको स्वीकृति नलिई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न बन्द गरेमा, राष्ट्र ब्याङ्कको एप्रुभल लिएको छैन तर बिएफआईले आफ्नो वित्तीय कारोबारै गर्न रोक्यो भने, निक्षेपकर्ताको हक हित विपरीत हुने गरी ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन गरेमा, निक्षेपकर्ताको हक हितको विपरीत हुने गरी ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन गरेमा वा मागेको वा म्याद पुगेको निक्षेप माग गर्दा फिर्ता नगरेमा वा गर्न नसकेमा, निक्षेपकर्ताको हकहितको विपरीत हुने गरी ब्याङ्किङ वित्तीय कारोबार गरेमा अथवा मागेमा वा म्याद पुगेको निक्षेप माग्दा पनि फिर्ता नगरेमा अथवा फिर्ता गर्न सकेन भने राष्ट्र ब्याङ्क ऐन, यस ऐन वा सो अन्तर्गत बनेको नियम, विनियम, निर्देशन, आदेश वा राष्ट्र ब्याङ्कले तोकेको शर्त उल्लङ्घन गरेमा वा पालना नगरेमा, विनियम, निर्देशन, आदेश वा राष्ट्र ब्याङ्कले तोकेको शर्त उल्लङ्घन गरेमा अथवा पालना नगरेमा। झुटा विवरण पेश गरी ब्याङ्क वा वित्तीय संस्थाले इजाजत पत्र प्राप्त गरेको पाइएमा, झुटा विवरण दिएर इजाजत पत्र लिएको रहेछ भने प्रचलित कानुन बमोजिम निक्षेप सुरक्षित नगराएमा, निक्षेपलाई सुरक्षित नगराएमा। कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाको संस्थापक, सेयरधनी, सञ्चालक, कार्यकारी प्रमुख, पदाधिकारी, कर्मचारी वा अन्य कुनै सम्बन्धित व्यक्तिले यो ऐन वा राष्ट्र ब्याङ्क ऐन वा सो अन्तर्गत जारी भएको नियम, विनियम, निर्देशन वा आदेशको उल्लङ्घन गरेमा राष्ट्र ब्याङ्कले उल्लङ्घनको प्रकृति तथा गाम्भीर्य हेरी देखाए बमोजिमको कुनै एक वा एकभन्दा बढी कारबाही गर्न सक्नेछ। कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाको संस्थापक, सेयरधनी, सञ्चालक, कार्यकारी प्रमुख, पदाधिकारी, कर्मचारी वा अन्य कुनै सम्बन्धित व्यक्तिले यो ऐनको सबै रुल्स एन्ड रेगुलेसन्सहरू फलो नगरेमा राष्ट्र ब्याङ्कले उल्लङ्घनको प्रकृति हेरी कस्तो खालको उल्लङ्घन हो, कतिको गाम्भीर्य छ हेरी देखाए बमोजिमको एक वा एकभन्दा बढी कारबाही दिन सक्छ। निजले लिएको सम्बन्धित ब्याङ्क वा वित्तीय संस्थाको सेयर जफत, उसँग भएको सेयरको ओनरसिप नै जफत गर्ने तथा रोक्का गर्ने र सेयर अन्य व्यक्तिलाई बिक्री गर्न सञ्चालक समितिलाई निर्देशन गर्ने, उसको सेयर जफत गरेर उसको सेयर अरूलाई बेच्दे भनेर पनि भन्न सक्छ। ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समिति, सञ्चालक, पदाधिकारी र अन्य कर्मचारीले पाउने बैठक भत्ता, कर्मचारीहरूले पाउने बैठक भत्ता, मासिक पारिश्रमिक लगायत केही वा सबै सुविधा रोका, उनीहरूले पाउने मासिक पारिश्रमिक लगायत अन्य सुविधाहरूलाई रोका वा निलम्बनमा राख्न सञ्चालक समितिलाई निर्देशन पनि दिन सक्छ। ब्याङ्क वा वित्तीय संस्थाको अध्यक्ष, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत वा प्रमुख कार्यकारीका हैसियतले कुनै काम गर्ने कुनै पनि व्यक्ति वा कर्मचारीलाई राष्ट्र ब्याङ्कको निरीक्षण वा अनुगमनबाट निक्षेपकर्ता, सेयरधनी तथा इजाजत पत्र प्राप्त संस्थाको हितमा काम नगरेको पाइएमा निजलाई लिखित सूचना दिई सो पदबाट हटाउने। बीएफआईको सञ्चालक, अध्यक्ष यिनीहरू मध्येबाट हैसियतले काम गर्ने कुनै पनि व्यक्ति वा कर्मचारीलाई राष्ट्र ब्याङ्कको निरीक्षण वा अनुगमनबाट निक्षेपकर्ता, सेयरधनी तथा इजाजत पत्र प्राप्त संस्थाको हितमा काम नगरेको पाइएमा निजलाई लिखित सूचना दिई सो पदबाट हटाउने। तर यस खण्ड बमोजिम कारबाही गर्दा निजलाई आफू उप लागेको आरोपको सफाई पेश गर्न 3 देखि 15 दिनको समय दिनुपर्छ। टाइम चाहिँ सफाईको लागि 3 देखि 15 दिनको टाइम दिने भयो। यस्तो व्यक्तिको अवकाश पाए बापतको कुनै पनि क्षतिपूर्ति वा कर्मचारी विनियमावलीमा व्यवस्था भएको सुविधा पाउने छैन। अब यसरी उसलाई चाहिँ के गर्यो, निज उप आरोप लगाए, आरोप लगाएपछि 3 देखि 15 दिनको समय दिने भयो। त्यस्तो व्यक्तिले अवकाश पाए, उसले चाहिँ अब रिटायरमेन्ट पायो भने चाहिँ बापतमा कुनै पनि क्षतिपूर्ति, उसलाई कुनै फेरि त्यस्तो व्यक्तिलाई क्षतिपूर्ति अथवा कर्मचारी विनियमावलीमा व्यवस्था भएको सुविधाहरू केही छ भने पनि उसले पाउने भएन। राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा 5 वर्षसम्मका लागि सेवामा बहाल रहन अयोग्य मानिनेछ। अनि ऊ चाहिँ 5 इयर्ससम्म चाहिँ सेवामा जानलाई नै अयोग्य मानिने भयो। खण्ड ग बमोजिमको कारबाही गर्दा त्यस्तो कारबाहीमा पर्ने सञ्चालक, पदाधिकारी वा अन्य कर्मचारीले कारबाहीको पत्र नबुझेमा वा पत्र बुझी स्पष्टीकरण पेश नगरेमा, पत्र नै बुझेन अथवा स्पष्टीकरण पेश गरेन भने सार्वजनिक सूचनाको माध्यमबाट राष्ट्र ब्याङ्कले कारबाही गरेको जानकारी दिन सक्नेछ। कारबाही पायो भनेर अझ जानकारी पनि दिन सक्नेछ। यस ऐन विपरीत वा अस्वाभाविक तलब भत्ता तथा अन्य सुविधा कुनै ब्याङ्क वा वित्तीय संस्थाले लिएको वा दिएको भएमा त्यस्तो सम्पूर्ण सुविधा वा सो बापत लाग्ने रकम तथा प्रचलित कानुन बमोजिमको ब्याज त्यस्तो सेवा सुविधा दिने व्यक्तिबाट असुल उपर गर्ने। यो ऐन विपरीत वा अस्वाभाविक तलब भत्ता तथा अन्य कुनै सुविधा कुनै ब्याङ्क वा वित्तीय संस्थाले लिएको तलब सुविधा चाहिँ ब्याङ्क वा वित्तीय संस्थाले लिएको वा दिएको भएमा यस्तो सम्पूर्ण सेवा सुविधा वा सो बापत लाग्ने रकम तथा प्रचलित कानुन बमोजिम ब्याज त्यस्तो सेवा सुविधा दिने व्यक्तिबाट चाहिँ असुल उपर गरिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक, पदाधिकारी वा कर्मचारी व्यावसायिक रूपले सम्बद्ध भएको निकाय समक्ष कारबाहीका लागि लेखी पठाउन सम्बन्धित ब्याङ्क वा वित्तीय संस्थालाई आदेश दिने। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक, पदाधिकारी वा कर्मचारी व्यावसायिक रूपले सम्बद्ध भएको निकाय समक्ष कारबाहीका लागि लेखी पठाउने सम्बन्धित ब्याङ्क वा वित्तीय संस्थालाई आदेश दिने। ब्याङ्क वा वित्तीय संस्थाले तिर्नु बुझाउनु पर्ने रकम कुनै सञ्चालक, पदाधिकारी वा कर्मचारीको हेलचक्राई वा बदनियतको कारणबाट तिर्नु बुझाउनु पर्ने देखिन आएमा यस्तो रकम यस्तो सञ्चालक, पदाधिकारी वा कर्मचारीबाट असुल उपर गर्न राष्ट्र ब्याङ्कले आदेश दिन सक्नेछ। ब्याङ्क वा वित्तीय संस्थाले तिर्नु बुझाउनु पर्ने रकम कुनै सञ्चालक, पदाधिकारी वा कर्मचारीको हेलचक्राई वा बदनियतको कारणबाट तिर्नु बुझाउनु पर्ने देखिन आएमा यस्तो रकम यस्तो सञ्चालक, पदाधिकारी वा कर्मचारीबाट असुल उपर गर्न राष्ट्र ब्याङ्कले आदेश दिन सक्नेछ। उपदफा 4 बमोजिम दिएको आदेशको जानकारी पाएको मितिले 35 दिनभित्र त्यस्ता सञ्चालक, पदाधिकारी वा कर्मचारीले त्यस्तो रकम व्यक्तिगत रूपमा तिर्नु बुझाउनु पर्नेछ। आदेश पायो, आदेश पाएपछि 45 दिनभित्र उनीहरूले चाहिँ रकम बुझाउनु पर्नेछ। उपदफा 5 बमोजिम अवधिभरभित्र पनि नतिरे, नबुझाएमा त्यस्तो सञ्चालक, पदाधिकारी वा कर्मचारी वा निजको परिवारको नाममा रहेको कुनै ब्याङ्क वा वित्तीय संस्थाको खाता वा निज वा निज परिवारको कुनै पनि चल अचल सम्पत्तिबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ। उनीहरूलाई टाइम पिरियड दियो 35 दिनको, 35 दिनभित्रमा पनि भएन, नबुझाएमा चाहिँ बिएफआईमा भएको खाताबाट वा निज वा निजको परिवारको कुनै पनि चल अचल सम्पत्तिबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ। यस दफा बमोजिम राष्ट्र ब्याङ्कले कुनै ब्याङ्क वा वित्तीय संस्थाको नियमन, निरीक्षण, सुपरिवेक्षण वा अन्य कुनै काम कारबाही गरी सोको सूचना सार्वजनिक रूपमा प्रकाशन वा प्रसारण गरेमा त्यस्तो सूचना प्रकाशन तथा प्रसारण गर्दा लागेको खर्च यस्तो ब्याङ्क वा वित्तीय संस्थाले भुक्तानी गर्नुपर्नेछ। दफा बमोजिम राष्ट्र ब्याङ्कले कुनै वित्तीय संस्थाको नियमन, निरीक्षण, सुपरभिजनसँग रिलेटेड काम कारबाही गर्दाखेरि त्यसको सूचना पब्लिकली पब्लिस गर्नु पर्यो अनि वा प्रसारण गर्नु पर्यो। यस्तो प्रसारण पब्लिकेसन गर्दाखेरि लाग्ने खर्च चाहिँ त्यही बिएफआईले बेहोर्नु पर्ने रहेछ। जरिवाना गर्न नसक्ने। यो ऐन वा राष्ट्र ब्याङ्क ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेश बमोजिम तिर्नुपर्ने जानकारी नदिने वा पेश गर्नुपर्ने कागजात तथा विवरण तोकिएको समयभित्र पेश नगर्ने वा अनुगमन, निरीक्षण वा सुपरिवेक्षण गर्दा राष्ट्र ब्याङ्क वा सो कार्यका लागि राष्ट्र ब्याङ्कबाट खटिएको कुनै अधिकारीले माग गरेको कागजात, विवरण, तथ्याङ्क वा अभिलेख तोकिएको अवधिभित्र उपलब्ध नगराउने ब्याङ्क वा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले देहाय बमोजिमको जरिवाना गर्न सक्नेछ। जरिवाना गर्न सक्ने। यो ऐन वा राष्ट्र ब्याङ्कको ऐन वा सो अन्तर्गत जारी गरेको नियम, विनियम, निर्देशन वा आदेश बमोजिम दिनुपर्ने जानकारी नदिने वा पेश गरेको कागजात तथा विवरण तोकिएको समयभित्रमा पेश नगर्ने, आदेशलाई फलो नगर्ने, डकुमेन्ट्सहरू भनेअनुसार नगर्ने, निरीक्षण तथा सुपरभिजन सुपरवेक्षण गर्दा राष्ट्र ब्याङ्क वा सो कार्यका लागि राष्ट्र ब्याङ्कबाट खटिएको कुनै पदाधिकारीले माग गरेको कागजातहरू, विवरणहरू, तथ्याङ्क वा अभिलेख तोकेको अवधिभित्र उपलब्ध नगराउने ब्याङ्क वा वित्तीय संस्थालाई बिलो मेन्सन पनिसमेन्ट्सहरू हुन्छ। म्याद नाघेको 2 हप्तासम्म दैनिक 1 लाख रुपियाँ म्याद नाग्यो, टाइम पिरियड नाग्यो र त्यो नागेको 2 हप्तासम्म दैनिक 1 लाख रुपियाँ, एक एक लाख रुपियाँ जरिवाना। के विवरण पेस गर भनेर नगर्यो भने चाहिँ म्याद नागेको एक महिनाभित्र दैनिक 1,25,000 रुपियाँ। अब 2 हप्तासम्म म्याद नाग्यो, अझै बुझाइराखेन, एक एक लाख दिन्छ। 2 हप्तापछि एक महिनासम्म म्याद नागेको, त्यसपछि 1,25,000 रुपियाँ दिन्छ। खण्ड खको अवधि नागेपछि जहिलेसुकै भए तापनि दैनिक 1,50,000 रुपियाँ, त्यस पछाडि चाहिँ 1,50,000 रुपियाँ बुझाइरहनुपर्छ। ब्याङ्क वा वित्तीय संस्थाको संस्थापक, सेयरधनी, सञ्चालक, कार्यकारी प्रमुख पदाधिकारी, कर्मचारी वा अन्य कुनै सम्बन्धित व्यक्तिले यो ऐन वा राष्ट्र ब्याङ्क ऐन वा सो अन्तर्गत जारी भएको नियम, विनियम वा दिएको निर्देशन वा आदेश वा शर्तको उल्लङ्घन गरेमा वा राष्ट्र ब्याङ्कले दफा 99 को उपदफा 3 को खण्ड ख बमोजिम दिएको निर्देशन कार्यान्वयन नगरेमा राष्ट्र ब्याङ्कले उल्लङ्घनको प्रकृति तथा गाम्भीर्य हेरी 10 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। 10 लाखसम्म जरिवाना गर्न सक्नेछ शर्तहरूको उल्लङ्घन गरेमा, निर्देशन कार्यान्वयन नगरेमा। उपदफा 1 बमोजिम गरिएको जरिवानाको रकम ब्याङ्क वा वित्तीय संस्थाले निर्णयको जानकारी पाएको मितिले 3 दिनभित्र राष्ट्र ब्याङ्कलाई नबुझाएमा, 3 दिनभित्र राष्ट्र ब्याङ्कलाई नबुझाएमा यस्तो ब्याङ्क वा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कमा खोलेको खातामा रहेको रकमबाट कट्टी गरी असुल उपर गर्नेछ। त्यति टाइमभित्रमा पनि निकायले 3 दिनभित्र है जरिवाना रकम भनेर भनिसक्यो, वित्तीय संस्थाले निर्णयमा जानकारी पाएको मितिले 3 दिनभित्रमा राष्ट्र ब्याङ्कलाई बुझाएन भने ब्याङ्क वा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कमा खोलेको खातामा रहेको रकमबाट कट्टी गरी असुल उपर गर्नेछ। उपदफा 1, 2 बमोजिम राष्ट्र ब्याङ्कलाई प्राप्त हुने नगद जरिवाना सरकारी कोषमा दाखिला गर्नुपर्नेछ। 1, 2 बमोजिम राष्ट्र ब्याङ्कलाई प्राप्त हुने नगद जरिवाना सरकारी कोषमा दाखिला गर्नुपर्नेछ। यस ऐन अन्यथा लेखिएकोमा बाहेक दफा 99 बमोजिम कारबाही वा दफा 100 बमोजिम जरिवाना गर्दा राष्ट्र ब्याङ्कले देखाएको कार्यविधि अवलम्बन गर्नुपर्नेछ। यस ऐनमा अन्यथा लेखिएकोमा बाहेक दफा 99 बमोजिम कारबाही वा दफा 100 बमोजिम जरिवाना गर्दा राष्ट्र ब्याङ्कले देखाए बमोजिमको कार्यविधिलाई अवलम्बन गर्नुपर्नेछ। प्रस्तावित कारबाही वा जरिवाना गर्नुअघि आरोपित ब्याङ्क वा वित्तीय संस्था वा व्यक्तिलाई प्रस्तावित जरिवाना वा कारबाहीको बारेमा निजले गरेको कार्यको प्रकृति, सोको संक्षिप्त बेहोरा तथा सो अनुरूप लगाउन सकिने जरिवानाको रकम वा प्रस्तावित कारबाही समेत उल्लेख गरी आफ्नो सफाई पेश गर्ने 7 दिनको म्याद दिई लिखित सूचना दिनुपर्यो। प्रस्तावित कारबाही वा जरिवाना गर्नु अगाडि आरोपित ब्याङ्क वा वित्तीय संस्थालाई प्रस्तावित जरिवाना वा कारबाहीमा को बारेमा निजले गरेको कार्यको प्रकृति के कार्यको लागि भयो, सोको छोटो डिटेल्सहरू अनि त्यो अनुरूप लगाउन सकिने जरिवानाहरू यस्तो यस्तो लाग्छ वा प्रस्तावित कारबाही समेत उल्लेख गर्नु पर्यो। खण्ड क बमोजिम लिखित सूचना प्राप्त गरेको मितिले त्यो सूचना पनि प्राप्त गरिसक्यो 7 दिनभित्र सम्बन्धित ब्याङ्क वा वित्तीय संस्था वा व्यक्तिले आफ्नो सफाई लिखित रूपमा पेश गर्नु पर्यो। उसले चाहिँ आफ्नो सफाई, आफ्नो डिफेन्समा के लेख्नुपर्नेछ भने विदिन 1 विकभित्रमा गर्नु पर्यो। खण्ड ख बमोजिम पेश भएको लिखित सफाई मानसिक देखिएमा, तिमीलाई भ्यालिड लाग्यो भने राष्ट्र ब्याङ्कले त्यस्तो आरोपलाई संशोधन, सीमित वा खारेज गर्न सक्छ। त्यस्तो आरोपलाई संशोधन, सीमित अथवा खारेज गर्न सक्छ। खण्ड ख बमोजिम पेश भएको लिखित सफाई चित्तबुझ्दो नदेखिएमा, लिखित सफाई त दियो तर त्यसलाई चित्तबुझ्दो देखिएन भने त्यस्तो ब्याङ्क वा वित्तीय संस्था वा व्यक्तिलाई राष्ट्र ब्याङ्कले दफा 99 बमोजिम कारबाही वा दफा 100 बमोजिम जरिवाना, 99 अनुसार कारबाही अथवा 100 बमोजिम जरिवाना गर्न सक्छ भ्यालिड लागेन भने। यस ऐन बमोजिम राष्ट्र ब्याङ्कले गर्ने कारबाही वा जरिवाना गर्दा अवलम्बन गर्नुपर्ने अन्य कार्यविधि राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ। अवलम्बन गर्नुपर्ने कुनै कार्यविधि छ भने राष्ट्र ब्याङ्कले तोकेको अनुसार हुनेछ। 109।
इजाजत पत्र प्राप्त संस्था उप नियन्त्रण, लाइसेन्स संस्थाको उप नियन्त्रण, कन्ट्रोलको कुरा गर्छ। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै इजाजत पत्र प्राप्त संस्थाले यो ऐन वा राष्ट्र ब्याङ्क ऐन वा सो अन्तर्गत बनेको नियम वा विनियम वा सो अन्तर्गत जारी भएको आदेश वा निर्देशनको उल्लङ्घन गरेको वा राष्ट्र ब्याङ्कको निरीक्षण तथा सुपरिवेक्षण प्रतिवेदनबाट इजाजत पत्र प्राप्त संस्थाले निर्वाह गर्नुपर्ने दायित्व पूरा गर्न नसकेको वा नसक्ने सम्भावना भएको वा ब्याङ्क वा वित्तीय संस्था सुचारू रूपले सञ्चालन नभएको वा सेयरधनी वा निक्षेपकर्ताको अहित गर्ने कार्य गरेकोमा कुरामा राष्ट्र ब्याङ्क विश्वस्त भएमा राष्ट्र ब्याङ्कले त्यस्तो इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिलाई बढीमा 3 वर्षसम्म निलम्बन गरी, म्याक्सिमम चाहिँ 3 इयर्ससम्म निलम्बन गर्न सक्ने भयो निक्षेपकर्ताको अहित हुने कार्य गरेको भए। इजाजत पत्र प्राप्त संस्थालाई आफ्नो नियन्त्रण लिन सक्छ। राष्ट्र ब्याङ्कले उपदफा 1 बमोजिम कुनै इजाजत पत्र प्राप्त संस्थालाई नियन्त्रणमा लिएपछि त्यस्तो इजाजत पत्र प्राप्त संस्थाको व्यवस्थापन आफै वा अन्य वा कुनै उपयुक्त व्यक्ति, फर्म, कम्पनी वा संस्था नियुक्त गरी सो मार्फत गराउन सक्छ। आफैले पनि कन्ट्रोल गर्न सक्ने भयो अथवा कुनै फर्म, व्यक्ति, कम्पनीलाई लगाउन सक्छ राष्ट्र ब्याङ्कले। राष्ट्र ब्याङ्कले उपदफा 2 बमोजिम आफै वा अन्य कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्था मार्फत व्यवस्थापन गरे गराएको एक वर्षभित्र सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाको वित्तीय तथा व्यवस्थापन परीक्षण गरी वा गराई सोको प्रतिवेदन सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। राष्ट्र ब्याङ्कले उपदफा 2 बमोजिम आफै वा अन्य कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्था मार्फत व्यवस्थापन गरे गराएको एक वर्षभित्र सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाको वित्तीय तथा व्यवस्थापन परीक्षण गरी वा गराई सोको प्रतिवेदन सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। उपदफा 3 बमोजिम प्रतिवेदनबाट सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाले आफूले पूरा गर्नुपर्ने दायित्व पूरा गर्न समर्थ भएको वा सुचारू रूपले सञ्चालन हुने अवस्थामा पुगेको कुरामा राष्ट्र ब्याङ्क विश्वस्त भएमा राष्ट्र ब्याङ्कले देखाए बमोजिम गर्न सक्नेछ। उपदफा 3 बमोजिमको प्रतिवेदनबाट सम्बन्धित इजाजत पत्र प्राप्त संस्था आफूले पूरा गर्नुपर्ने दायित्व पूरा गर्न समर्थ भएको वा सुचारू रूपले सञ्चालन हुने अवस्थामा पुगेको कुरामा राष्ट्र ब्याङ्क विश्वस्त भएमा राष्ट्र ब्याङ्कले देखाए बमोजिम गर्न सक्नेछ। इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिलाई उपदफा 1 बमोजिम गरेको निलम्बन फुकुवा गरी पुनः सोही सञ्चालक समितिलाई सो संस्थाको व्यवस्थापन जिम्मा लगाउन पनि सक्ने रहेछ। उपदफा 1 बमोजिम इजाजत पत्र प्राप्त संस्थाको निलम्बित सञ्चालक समितिलाई बर्खास्त गरी इजाजत पत्र प्राप्त संस्थाको सेयरधनी मध्ये नयाँ सञ्चालक समितिको गठन गरी सो संस्थाको व्यवस्थापन जिम्मा लगाउने। उपदफा 1 बमोजिम इजाजत पत्र प्राप्त संस्थाको निलम्बित सञ्चालक समितिलाई बर्खास्त, तिनीहरूलाई हटाइदिने। इजाजत पत्र प्राप्त संस्थाको सेयरधनीमध्ये, सेयरधनी सेयर होल्डर्स मध्येबाट नयाँ सञ्चालक समितिको गठन पनि गर्ने र सञ्चालक समितिको सो संस्थाको व्यवस्थापनको म्यानेजमेन्टको जिम्मा पनि लगाइदिने। इजाजत पत्र प्राप्त संस्थाको साधारण सभा बोलाई सो सभाबाट नयाँ सञ्चालक समितिको गठन गरी सो संस्थाको व्यवस्थापनको जिम्मा लगाउने। अब इजाजत पत्र प्राप्त संस्थाको साधारण सभालाई बोलाउने र साधारण सभाबाट नयाँ सञ्चालक समितिको गठन गर्ने अनि संस्थाको व्यवस्थापनको पनि जिम्मा लगाइदिने। राष्ट्र ब्याङ्कले उपयुक्त देखेको अन्य कुनै कारबाही चलाउने, कुनै कारबाही देखेछ भने त्यसलाई पनि चलाइदिने। उपदफा 3 बमोजिमको प्रतिवेदनबाट सम्बन्धित इजाजत पत्र प्राप्त संस्था आफूले पुरा गर्नुपर्ने दायित्व पुरा गर्न असमर्थ भएको वा सुचारू रूपले सञ्चालन हुन नसक्ने अवस्थामा पुगेको कुरामा राष्ट्र ब्याङ्क विश्वस्त भएमा राष्ट्र ब्याङ्कले यस्तो इजाजत पत्र प्राप्त संस्थाको सम्बन्धमा निम्न बमोजिम दुई मध्ये एक कारबाही गर्न सक्नेछ। उपदफा 3 बमोजिमको प्रतिवेदनबाट सम्बन्धित इजाजत पत्र प्राप्त संस्था आफूले पुरा गर्नुपर्ने दायित्व पुरा गर्नलाई असमर्थ भएकोमा वा सुचारू रूपले सञ्चालन हुन नसक्ने अवस्था भएमा पुगेको कुरामा राष्ट्र ब्याङ्क विश्वस्त भएमा राष्ट्र ब्याङ्कले त्यस्तो इजाजत पत्र प्राप्त संस्थाको सम्बन्धमा निम्न बमोजिम दुई मध्ये कुनै एक कारबाही गर्न सक्नेछ। यस ऐन परिच्छेद 12 मा गरिएको व्यवस्था अनुसार बाध्यात्मक खारेजीको प्रक्रिया पनि सुरु गर्न सक्छ। राष्ट्र ब्याङ्क ऐन बमोजिम फरफारखको कारबाही अगाडि बढाउन पनि सक्छ। राष्ट्र ब्याङ्कले उपदफा 1 बमोजिम इजाजत पत्र प्राप्त संस्थालाई आफ्नो नियन्त्रणमा लिनुअघि सम्बन्धित इजाजत पत्र प्राप्त संस्थालाई अवस्था हेरी 15 दिनसम्मको म्याद दिई आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्नेछ। राष्ट्र ब्याङ्कले उपदफा 1 को इजाजत पत्र प्राप्त संस्थालाई आफ्नो नियन्त्रणमा आफूले कन्ट्रोलमा लिनु अघि सम्बन्धित इजाजत पत्र प्राप्त संस्थालाई अवस्था हेरेर 15 डेजसम्मको म्याद दिई आफ्नो सफाई पेश गर्ने मौका पनि दिनुपर्छ। राष्ट्र ब्याङ्कले यस दफा बमोजिम इजाजत पत्र प्राप्त संस्थालाई आफ्नो नियन्त्रणमा लिई गरेको काम कारबाहीको सम्पूर्ण खर्च सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाले गर्नुपर्नेछ। राष्ट्र ब्याङ्कले चाहिँ नियन्त्रणमा लिएर काम कारबाही गर्दाखेरि केही खर्चहरू लाग्छ भने त्यो सबै खर्चहरू त्यही बिएफआईले बेहोर्नु पर्ने हुन्छ। राष्ट्र ब्याङ्कले उपदफा 1 बमोजिम कुनै इजाजत पत्र प्राप्त संस्थालाई आफ्नो नियन्त्रणमा लिएको जानकारी नेपाल सरकार अर्थ मन्त्रालयलाई दिनुपर्छ। एनआरबीले चाहिँ कुनैलाई नियन्त्रणमा लियो भने त्यसको इन्फर्मेसन चाहिँ नेपाल सरकारको अर्थ मन्त्रालयलाई दिनुपर्नेछ। कसुर कसैले यो ऐन वा यस ऐन अन्तर्गत जारी गरिएको नियम, विनियम, निर्देशन, आदेश वा शर्त वा सीमा विपरीत हुने गरी देखाएका कुनै काम कारबाही गरेमा यस ऐन बमोजिम कसुर गरेको मानिनेछ। तल लिस्टेड कुराहरूमध्ये कुनै काम गरेमा त्यसलाई चाहिँ कसुर मानिनेछ। इजाजत पत्र नलिई ब्याङ्किङ तथा वित्तीय कारोबार गरेमा, लाइसेन्स नलिकन कारोबार गरेमा, गलत वा झुटा विवरण दिई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र लिएमा, इजाजत पत्र लियो र त्यसमा झुटो विवरणहरू राखेर गर्यो भने, ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्रको शर्त सीमा विपरीत हुने गरी, इजाजत पत्रको एउटा लिमिटेसन हुन्छ, त्यो सीमाभन्दा बाहिर गएमा हुने गरी ब्याङ्किङ तथा वित्तीय कारोबार गरेमा, इजाजत बिना विदेशी विनिमय सम्बन्धित कारोबार गरेमा, इजाजत बिना नै विदेशी ट्रान्जेक्सन, विदेशी विनिमय एक्सचेन्ज सम्बन्धी कारोबार गरेमा, यस ऐन विपरीत कर्जा प्रवाह वा लगानी गरेमा, कर्जा प्रवाह अथवा लगानी पनि गरेमा, कर्जा प्रवाह गर्दा, धितो मूल्याङ्कन गर्दा, कर्जा असुली गर्दा वा सोसँग सम्बन्धित कुनै पनि कार्य अनियमिततामा गरेमा, कर्जाको सँग रिलेटेड, डिपोजिटहरूसँग रिलेटेड केही अनियमितता गरेमा, धितोमा लिएको सम्पत्ति लिलाम बिक्री गर्दा, धितोमा लिएको सम्पत्तिलाई लिलाम र बिक्री गर्दा, गैर ब्याङ्किङ सम्पत्तिको रूपमा सकार गर्नुपर्दा, गैर ब्याङ्किङ सम्पत्तिको रूपमा एक्सेप्ट गर्नुपर्दा वा गैर ब्याङ्किङ सम्पत्ति सकार गरी बिक्री गर्दा धितो लिँदा गरिएको मूल्याङ्कन बनावटी रूपमा मूल्याङ्कन गरेमा, यो सबै गर्दाखेरि मूल्याङ्कन गर्नुपर्छ। त्यो मूल्याङ्कनलाई चाहिँ बनावटी रूपमा गरेको पाइएमा, गाभ्दा गाभिँदा प्राप्ति गर्दा, खारेजी गर्दा वा लेखा परीक्षण गर्दा कुनै सञ्चालक, पदाधिकारी, कर्मचारी वा अन्य व्यक्तिले अनियमितता गरेमा, कुनै खालको अनियमितता भएमा, गाभ्दा गाभिँदा प्राप्ति गर्दा, खारेजी गर्दा, लेखा परीक्षण गर्दा सञ्चालक, पदाधिकारी, कर्मचारी तथा अन्य व्यक्तिको अनियमितता गरेमा खण्ड क देखि 6 सम्मको कसुर गर्न उद्योग गर्ने वा त्यस्तो कसुर गर्ने कुनै पनि किसिममा मद्दत पुर्याएमा, कसैले मद्दत पुर्याउँछ त्यो पनि भयो। उपदफा 1 बमोजिम को कसुर हुँदाको बखत आफ्नो पदमा बहाल रहेको सञ्चालक, पदाधिकारी कुनै पनि खालको कसुर भयो र त्यो बेलामा सञ्चालक, पदाधिकारी वा कर्मचारी वा कसुर गर्न सहयोग गर्ने अन्य कुनै व्यक्ति समेतले त्यस्तो कसुर आफ्नो सहमति बिना भएको हो वा त्यस्तो कसुर हुन नदिन आफूले भरमर्दुर प्रयास गरेको कुरा प्रमाणित गरेको अवस्थामा उसले कुनै पनि व्यक्तिले समेतले त्यस्तो कसुर आफ्नो सहमति बिना, उसलाई चाहिँ इन्फर्मड, उसले गर्दा इन्भल्भ छैन भन्ने कुरा भन्छ र आफूले भर मजदुर प्रयास गर्दा पनि प्रमाणित गरेको, आफूले गरेको होइन भनेर प्रुफ आउँछ भने बाहेक त्यस्तो कसुर निज स्वयंले गरेको मानिन्छ, उनीहरूले नै गरेको मानिनेछ। विदेशी बैङ्कको शाखाको कुनै पनि पदाधिकारी वा कर्मचारीले शाखाको नियमित कारोबारको सिलसिलामा बाहेक यस्तो शाखाको कुनै सम्पत्ति अर्को मुलुकमा स्थानान्तर गरेमा, सोको स्वीकृति दिएमा, त्यस्तो गर्न अख्तियारी दिएमा वा सो कार्यलाई मद्दत गर्ने वा पुग्ने कुनै कार्य गरेमा यस ऐन बमोजिम कसुर गरेको मानिनेछ। विदेशी बैङ्कको शाखाको कुनै पनि पदाधिकारी, विदेशी बैङ्कको शाखाको कुनै पनि पदाधिकारी वा कर्मचारीले शाखाको नियमित कारोबारको सिलसिलामा बाहेक यस्तो शाखाको कुनै सम्पत्ति अर्को मुलुकमा स्थानान्तरण, ट्रान्सफर गर्यो रे, सोको स्वीकृति पनि, एप्रुभल पनि दियो रे, यस्तो गर्न अख्तियारी दिएको वा सो कार्य मद्दत गर्न वा पुग्न कुनै कार्य गरेमा, त्यसलाई मद्दत गर्न पुग्न कुनै कार्य गरेमा यस्तो ऐन बमोजिम कसुर गरेको मानिनेछ। यो ऐन बमोजिम कसुर गरेको मानिनेछ। दण्ड सजाय। देखाएको कसुर गर्ने व्यक्तिलाई देखाए बमोजिमको सजाय हुन्छ। दण्ड कसुर गर्ने त्यही अनुसारको हुन्छ। दफा 103 मा उपदफा 1 को खण्ड क बमोजिम कसुर। दफा 103 मा उपदफा 1 को खण्ड क बमोजिमको कसुर गरेमा बिगो जफत गरी बिगोको 3 गुणासम्म जरिवाना र 5 वर्षसम्म कैद। 103 को उपदफाको क बमोजिम, उपदफाको क बमोजिम इजाजत पत्रै नलिकन गरेको केस रहेछ। गरेकोमा बिगो जफत गरी बिगोलाई जफत गरेर 3 गुणासम्म जरिवाना, 3 गुणासम्म जरिवाना गर्ने, 5 वर्षसम्म कैद गर्ने। उपदफाको ख बमोजिमको कसुर गरेमा भएमा सो जफत गरी बिगोको 2 गुणासम्म जफत गरी 2 वर्षसम्म कैद, 3 टाइम्स र 3 वर्षसम्मको जेल भन्छ। फर्स्ट केसमा इजाजत पत्र नलिई गलत वा झुटा विवरण गरेको केसमा चाहिँ यस्तो रहेछ है। दफा 103 को उपदफा क को खण्ड ख बमोजिमको कसुर गरेमा बिगो भए सो जफत गरी बिगोको 2 गुणासम्म जरिवाना र 2 वर्षसम्मको कैद। दफा 103 को उपदफा 1 को उपदफाको खण्ड 1 बमोजिमको कसुर गरेमा बिगो भए सो जफत गरी बिगो बराबरको जरिवाना र 1 वर्षसम्म कैद। दफा 103 को उपदफा 1 को खण्ड ज बमोजिमको कसुर गरेमा बिगो भए सो जफत गरी मुख्य व्यक्तिलाई हुने सजाय। यो केसमा चाहिँ मुख्य व्यक्तिलाई हुने सजाय। जमा चाहिँ के रहेछ, कसुर गर्नलाई उद्योग गर्यो भने त्यही कसुर गर्ने मुख्य व्यक्तिलाई चाहिँ सजाय हुने रहेछ। उपदफा 1 को प्रयोजनका लागि बियो कायम गर्दा कारोबार भएको सम्पूर्ण रकमलाई हिसाब गरी बिगो कायम गर्नुपर्नेछ। उपदफा 1 को खण्ड क देखि खण्ड घ सम्मको जरिवाना गर्दा बिगो खुलेमा सोही बिगो बमोजिम के काम के बिगो गर्यो त्यही अनुसारको र बिगो नखुलेमा 10 लाख रुपैयाँदेखि 50 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 103 को उपदफा 3 बमोजिमको कसुर गर्ने व्यक्तिलाई बिगो बमोजिमको जरिवाना र 5 वर्षसम्मको कैद हुनेछ। उपदफा 103 बमोजिमको कसुर गर्ने कुनै फर्म, कम्पनी वा संस्थाले गरेमा त्यस्तो कम्पनी, फर्म वा संस्थाको सम्बन्धित सञ्चालक, पदाधिकारी, कर्मचारी वा सम्बन्धित व्यक्तिलाई यस दफा बमोजिम सजाय हुनेछ र यस्तो सम्बन्धित व्यक्ति यकिन हुन नसकेमा सो फर्म, कम्पनी वा संस्था प्रमुखलाई यो बमोजिमको सजाय हुनेछ। उपदफा 103 बमोजिमको कसुर गरी कसैले आफू, आफ्नो परिवार, नातेदार वा अन्य कुनै व्यक्तिको नाममा सम्पत्ति राखेको वा लुकाएको पाएमा, कसैको नाममा सम्पत्ति लेखेको लुकाएको पाएमा सो रकम र सोबाट बढे बढाएको सम्पत्ति समेत जफत हुनेछ। पुनरावेदन। राष्ट्र ब्याङ्कले दफा 99 बमोजिम गरेको कारबाही वा दफा 100 बमोजिम गरेको जरिवाना उप चित्त नबुझाउने ब्याङ्क वा वित्तीय संस्था वा सोको सञ्चालक, पदाधिकारी, सेयरधनी वा कर्मचारीले यस्तो कारबाहीको आदेश पाएको मितिले 35 दिनभित्र अदालत समक्ष पुनरावेदन गर्न सक्छ। अदालतमा गएर पुनरावेदन आदेश आयो, आदेशलाई मन परेन भने चाहिँ नि। तर ब्याङ्क वा वित्तीय संस्था दफा 99 बमोजिम गरेको कारबाही वा दफा 100 बमोजिम गरेको जरिवाना विरुद्ध कुनै सेयरधनीले पुनरावेदन गर्न तत्काल कायम रहेको चुक्ता पुँजीको कम्तीमा 25% सेयरको प्रतिनिधित्व हुने गरी सेयरधनीहरूले आफूहरूमध्येबाट चुनेको प्रतिनिधिले पुनरावेदन, तिमीहरूलाई चित्त बुझेन त्यो पनिसमेन्ट भने चाहिँ त्यहाँको एटलिस्ट 25%को प्रतिनिधित्व हुने गरी सेयर होल्डरहरूले चाहिँ एकजनालाई एपोइन्ट गर्नु पर्यो र त्यो प्रतिनिधिले चाहिँ पुनरावेदन गर्न सक्ने भयो। कुनै सञ्चालक, पदाधिकारी, कर्मचारी वा व्यक्तिले व्यक्तिगत कारबाही वा जरिवाना विरुद्ध, उसलाई कुनै व्यक्तिगत कारबाही अथवा जरिवाना भयो र त्यसको विरुद्ध उपदफा 1 बमोजिम पुनरावेदन गर्दाखेरि उसले चाहिँ पुनरावेदन गर्ने भयो। पुनरावेदन गर्दाखेरि आफूलाई जरिवाना गरेको वा कुनै रकम फिर्ता बुझाउन आदेश दिएको, जरिवाना गर्यो बुझाउनलाई फिर्ता दिएको आदेश भए त्यस्तो रकमको 50% रकम धरोटी राख्नुपर्छ। त्यस्तो पनि गर्न पायो होइन। जरिवानालाई चाहिँ विरुद्ध उपदफा बमोजिम पुनरावेदन गर्दाखेरि पनि एटलिस्ट 50% चाहिँ 50% रकमलाई चाहिँ धरौटी सेक्युरिटी डिपोजिटको रूपमा राख्नुपर्ने भयो। पदबाट हटाइएको वा बर्खास्त गरिएको कुनै ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक, पदाधिकारी वा कर्मचारी त्यस्तो कारबाहीमा भएको मितिले 5 वर्ष नपुगेसम्म वा निजले अदालतमा पुनरावेदन गरेमा भएको सो अदालतबाट सफाई नआएसम्म कुनै ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक, पदाधिकारी वा कर्मचारी भई काम कारबाही गर्न सक्दैन। सफाई आयो भने चाहिँ सफाई आएपछि गर्न पाउने भयो, तर नत्रको केसमा चाहिँ 5 इयर्ससम्म चाहिँ उसलाई पदबाट हटाइयो, बर्खास्त गरियो त्यस्तो पदबाट भने चाहिँ उसले 5 इयर्ससम्म गर्न पनि पाएन। सजाय गर्न बाधा नपर्ने। कुनै व्यक्तिले ब्याङ्क वा वित्तीय संस्थाको कुनै पदमा बहाल हुँदा दफा 103 बमोजिमको कुनै कसुर, 103 बमोजिमको कुनै कसुर गरेको पाइएमा निज वा सो पदबाट अवकाश भएको पदमा बहाल नरहेको कारणले यस ऐन बमोजिम सजाय गर्न बाधा पुग्ने छैन। बमोजिम कुनै कसुर गरेको पाइएमा निज सो पदबाट अवकाश भएको वा पदमा बहाल नरहेको कारणले ऊ अहिले पदमा छैन भने पनि यस ऐन बमोजिम सजाय गर्न बाधा पुग्ने छैन। सजाय चाहिँ उसले पाउँछ अहिले पोस्टमा छैन भने पनि।